जनकपुर धाममा प्रहरी तथा सरकारी वकिलहरूको दोस्रो प्रादेशिक सम्मेलन सुदृढ फौजदारी न्याय प्रशासनको आधार अनुसन्धानकर्ता र अभियोजनकर्ताको सरोकार भन्ने मूल नाराका साथ शुक्रबारदेखि सुरु भएको छ। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का अनुसन्धानकर्ता, प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको यो सम्मेलन जनकपुर धाममा 2 दिनसम्म चल्नेछ। सम्मेलनलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले मौलिक अधिकारको रूपमा रहेको मानव अधिकार पीडितहरूकै लागि व्यवस्था गरिएकोले यसलाई अमानवीय अधिकारको रूपमा नबुझ्नको लागि आग्रह गरेका छन्। उनले निर्दोष नफसुन् भन्ने मनसायले मानव अधिकारको व्यवस्था गरिएकोले यसलाई ख्याल गर्दै प्रहरीले कानूनले दिएको अधिकार बमोजिम काम गर्ने बताए।
होल्डर अथवा मुख्य पिलारको रूपमा रहेका अनुसन्धानकर्ता र अभियोजनकर्ता सँगसँगै यो अनुसन्धान गरेर अभियोजन गर्दा निकै ठुलो भूमिका निर्वाह गर्नुपर्ने एक्सपर्टको रूपमा, विज्ञको रूपमा रहनुभएका मेडिकल लिगल एक्सपर्ट्सहरू बसेर यस किसिमको सम्मेलनमा सहभागी भएर एउटा साझा अवधारणाको रूपमा विकास गर्ने यो फलोको रूपमा मैले लिएको छु। सिडिओ साहबसँग बर्खा भएन, वकिल साहबसँग बर्खा भएन, मेरो यही बर्खा पनि भएन, कहीँ पनि यहीँ पनि त्यही अवस्था, अलिक कठिन अवस्थामै थियो। यहाँका पत्रकार जो साथीहरू उहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ कस्तो अवस्थामा राम्रै बनाएर सबै राम्रो सँग उहाँहरू पनि साह्रै राम्रो हुनुहुन्छ। मलाई
त्यस्तै धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेलले कारागार नहुँदा महोत्तरी कारागार लैजान परेका थुनुवा तथा अभियुक्तहरूले भरी भराउ रहेकोले जलेश्वरको कारागारको अवस्था पनि दयनीय रहेको बताए। उनले कारागारमा सुत्नको लागि आलो पालो जस्ता बाध्यात्मक व्यवस्था अपनाउनु पर्दा समस्या भएको बताए।
भवनको हिसाबले ठुलो भए पनि जघन्य र खास गरेर सङ्गठित अपराधको दृष्टिकोणले विगतको अनुपातमा न्यूनीकरण भइरहेको छ। यो अनुसन्धानकर्ता र अभियोजनकर्ताहरूको सफलता हो भन्ने मलाई लाग्दछ। यसमा हामी हताश हुनुपर्ने अवस्था पनि होइन। खास गरेर पीडित न्याय प्रणालीको सन्दर्भमा हामी स्पष्ट हुनु जरुरी छ। पीडित पक्षलाई आफ्नो मुद्दाको विषय
महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीको अध्यक्षतामा भएको यस उद्घाटन कार्यक्रममा प्रदेश नम्बर 2 का प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक हरिबहादुर पाल, प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून मन्त्रालयका निमित्त सचिव अरुण झा, अपराध अनुसन्धान विभागका प्रहरी नायब महानिरीक्षक सूर्यप्रसाद उपाध्यायले शुभकामना मन्तव्य व्यक्त गरेका थिए।